दर्शकवृन्द, 14 वर्षसम्म आमासँग बिछोडेर बस्नु पर्दाको पीडा हेर्नुहोस्। यहीँ हुनुहुन्छ छोरी, उहाँले मनमा यति रोइरहेको छ, मन यति आँसु झारिरहेको छ, तर बाहिरबाट नझारे पनि भित्रबाट आँसु हृदय रोइरहेको छ। हेर्नुहोस्, आफ्नो जन्म दिने आमाले छाडेर गएपछि कसको आँखाबाट आँसु झर्दैन त? तपाईँ त एकदम भावुक हुनुहुन्छ, रुनु आँटेको जस्तो देखिन्छ। आमाको मम्मीकै याद आएर हो?
हजुर, आउँछ या अब याद आइरहेको छ धेरै नै, किनभने अब कहिले हावाहुरी कहिले रोगहरू हुन्छ नि, त्यस्तोहरू आउँदा चाहिँ याद आइरहेको छ क्या उहाँको, कहाँ जानुभयो, कस्तो होला, के गर्दै हुनुहुन्छ होला, ठुलो पानी पर्दा यस्तो केही हुँदा मलाई याद आइरहेको छ उहाँको।
सम्झिनुहुन्छ?
सम्झिन्छु।
राति सुत्दा पनि सम्झिनुहुन्छ?
हजुर, सम्झिन्छु।
आफ्नो जन्मदिने आमा त होइन?
हजुर हजुर, आफ्नो जन्मदिने आमा सम्झिरहन्छु उहाँलाई। भर्सक छिटो भेट्नु पाए हुन्थ्यो, भेटे हुन्थ्यो, आफूसँग राख्नु पाए हुन्थ्यो, हुन्छ आफूले अब जे हुन्छ नि हाम्रो कर्तव्य। अब उहाँले यत्रो बनाउनु भयो जन्माएर हामीलाई, अनि यसरी हराउँदा त नरमाइलो लाग्छ।
कतिको रुनुहुन्छ राति, कुन कुन समयमा रुनुहुन्छ आमालाई सम्झेर?
रोइन्छ कहिले अब यस्तो यो हावाहुरी हुन्छ नि, पानी पर्दा भेलबाढीहरू आउँदा त्यतिखेर चाहिँ एकदम।
बा सडकमा कतैतिर बिजोग भएर बसिराख्नु भएको छ कि?
हजुर। हजुर, त्यो अब त्यस्तै अब बाहिर बाहिर हिँड्दाखेरि अब गाडीमा हिँड्दा देखिन्छ नि मान्छेहरू, हो त्यस्तो हेर्दाखेरि याद आउँछ उहाँको चाहिँ एकदम, यस्तो बा मेरो मम्मी यस्तो भयो कि, बा मेरो यस्तो हुनुहुन्छ कि।
पानीले भिज्दै? बिजोगले सडकतिर सुतिरहेको हुनुहुन्छ कि होइन, भोर्को अडेर, बा कतै गल्लीमा हिँडिराख्नु भएको छ कि होइन?
हजुर। हजुर। हजुर, त्यस्तो हुन्छ। हजुर, मनमा चाहिँ त्यस्तो भइरहेको छ, मलाई सम्झना आइरहेको छ उहाँको चाहिँ, किन म पनि मेरो पनि नानी छ, अब आमा कस्तो कस्तो हुन्छ भने मलाई पनि भइसकेको छ नि, त्यही उहाँको एकदम याद आउँछ।
ठ्याक्कै हजुरको यो ठाउँको नाम भनिदिनुहोस्, कुन ठाउँबाट हराउनु भएको मम्मी?
हर्सिदी गुमसबाट हराउनु भएको उहाँ चाहिँ।
फेरि भनिदिनुहोस्।
हर्सिदी गुमसबाट, काठमाडौँ।
काठमाडौँ।
हजुर, काठमाडौँ हर्सिदी गुमसबाट हराउनु भएको।
अहिले कुन ठाउँमा हुनुहुन्छ ठ्याक्कै काठमाडौँ तपाईँ?
म अहिले चुन्नीखेलमा छु, काठमाडौँ चुन्नीखेल।
वडा नम्बर?
वडा नम्बर चाहिँ मलाई थाहा भएन, सोध्नै पर्छ। हजुर।
ए, हजुरको शुभ नाम भन्नुहोस्।
प्रीति देवान।
मम्मीको शुभ नाम?
लक्ष्मी देवान।
बुवाको शुभ नाम?
बिके तामाङ।
बिके तामाङ।
हजुर।
र 14 वर्षसम्म तपाईँले खोजी गरिराख्नु भएको छ, अहिलेसम्म अत्तोपत्तो केही थाहा छैन?
हजुर, छैन। खोजिराखेको हामीले खोज्यौँ अथवा आफन्तहरूमा सबैमा सोधखोज गऱ्यौँ हामीले होइन, तर कसैले आएको छैन आएको छैनै भन्नुभयो।
हजुर
प्रायः सब उहाँ त आफन्तकोमै जानुहुन्थ्यो अनि फरक्कै आउनुहुन्थ्यो, अनि फेरि जानुहुन्थ्यो फेरि आउनुहुन्थ्यो, त्यस्तै त्यस्तै बानी भएर चाहिँ हामीले नि एक दुई महिना नि त्यति खोज्ने चाहिँ खोजेनौँ, तर होइन पुलिस रिपोर्ट चाहिँ गर्नु चाहिँ गरिहाल्यौँ छिटै।
हजुर। पुलिस रिपोर्ट गर्नुभयो, तपाईँले खोज्नुभयो, तर जतिसुकै खोज्दा पनि पुलिस रिपोर्ट गर्दा पनि केही थाहा नभएको कारणले गर्दाखेरि एउटा आश बोकेर हामीलाई बोलाउनु भयो।
हजुर। हजुर। हजुर हजुर हजुर, एउटा
के लाग्छ तपाईँलाई, मेरो मम्मी भेट्छु जस्तो लाग्छ या भेट्दिनँ जस्तो लाग्छ?
अब मलाई चाहिँ जसो लाग्छ भेट्छ जस्तो, भेट्नुहुन्छ जस्तो लाग्छ उहाँलाई।
भेट्छ जस्तो लाग्छ।
हजुर, ए भेट्नुहुन्छ, उहाँ हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ त्यस्तो।
तपाईँलाई कस्तो यति बेला मम्मी भए पनि चाहिँ कस्तो अवस्थामा हुनुहुन्छ होला जस्तो लाग्छ?
मलाई हजुर, उहाँ त यस्तै आश्रमतिरै बस्नु भएको छ कि होइन, कसैको ठाउँमा यसो आश्रम लिएरै बस्नु भएको छ होला भन्ने चाहिँ लागिरहेछ मनमा।
हजुर
नभए त फेरि कसो नि अब बाहिर यसो हिँड्यो भने अब हुन्छ नि बाहिर बस्ने, त्यस्तो पनि बात छ कि जस्तो पनि लाग्छ मलाई।
हजुर। ए, जस्तै बाहिर कतैतिर रोडतिर होइन, अलिकति मम्मीको कस्तो खालको हुनुहुन्थ्यो, मानसिक अलिकति समस्या पनि छ भन्दै हुनुहुन्थ्यो, बताइदिनुहोस् न, सम्पूर्णले हेरिराख्नु भएको छ।
बेवारिसी। मानसिक चाहिँ उहाँको चाहिँ दिमागले चाहिँ काम नगरे होइन गर्ने, तर कहिलेकाहीँ चाहिँ अब त्यो कराउने क्या, बिना आवश्यकतै कराउने हुन्छ, कराउने, रिसाउने, अनि एक्लै बस्ने, अनि त्यो त्यस्तो हुनाले चाहिँ हामीले अब घरमा घरायसी काम।
डाक्टरले के भन्दै हुनुहुन्थ्यो उहाँलाई के रोग लागेको, के कसो सल्लाह तपाईँहरूले दिँदै हुनुहुन्थ्यो नि?
डाक्टरले चाहिँ उहाँलाई चाहिँ त्यो अब हुनु त उहाँको के भने मेरो बाबा खसेपछि चाहिँ डिप्रेसन टाइपको हो, त्यस्तो हुनुभएर चाहिँ उसलाई चाहिँ एकदम बिजी राख्नु, मनमा धेरै कुरा खेलायो भने डिप्रेसन टाइपको हुन्छ भन्नुभएको थियो क्या उहाँले, त्यसरी सल्लाह दिनुभएको थियो। अनि हामीले चाहिँ त्यो मनमा यस्तो कुराहरू नखेलाओस् भनेर घरेसी काम हुन्छ अब अलिअलि लुगा धुने, अलिअलि धन्दा गर्ने, अलिअलि घुलमिल गराउने गर्थ्यौँ त्यसरी।
ए तपाईँहरू कतिजना दाजुभाइ दिदीबहिनीहरू चाहिँ कतिजना हुनुहुन्छ?
म एउटै छोरा एउटै छोरी।
एउटै छोरी, एउटै छोरी, एउटै छोरीलाई पनि यसरी अब छोडेर जानुभयो।
हजुर।
कस्तो अब होइन, यो के भनौँ, यो एउटा घटना ठुलो तपाईँहरूको जीवनमा ठुलो वज्रपातै परेको भनौँ होइन।
हजुर
बल्ल बल्लको सन्तान तपाईँहरूको एउटा सानो सन्तान होइन, यति रमाइलो सन्तान थिएछ, यति रमाइलो परिवार थिएछ होइन।
हजुर हजुर हजुर
ती परिवारले पनि, बुवाले पनि तपाईँलाई सानोमै छोडेर गएको।
जानुभयो। हजुर।
तपाईँलाई कति वर्षको उमेरमा छोडेर जानुभयो?
म 8-9 वर्षको हुँदा होला, मलाई थाहा छ मेरो बाबा खस्नु भएको।
8-9 वर्षको उमेरमा, त्यति सानै उमेरमा है।
हजुर हजुर।
त्यसपछि आमाले कति वर्षको उमेरमा छोड्नुभयो?
आमाले ठ्याक्कै 17 उमेरमा, मैले 17 वर्ष उमेरमा छोड्नुभयो।
तपाईँलाई 17 वर्षको उमेरमा आमाले पनि छोडेर जानुभयो।
हजुर हजुर छोड्नुभयो, जानुभयो, छोडेर जानुभयो।
धेरै कहिले कहिले त सोच्दाखेरि धेरै मन दुख्छ होला, मन रुन्छ होला है।
रुन्छ नि मम्मीलाई याद आउँछ उहाँको धेरै,
कहिले कहिले भक्कानेर रुने गर्नुहुन्छ कि गर्नुहुन्न?
रुन्छु।
रुनुहुन्छ बाबा आमालाई सम्झेर कि सबैको बाबा आमाहरू अहिले हुनुहुन्छ।
हजुर, सम्झिन्छु, रुन्छु। बाबा
तपाईँ त भर्खर कति वर्ष पुग्नुभयो र?
म अहिले 31 वर्ष।
31 वर्षको उमेरमा त सबैको बाबा आमाहरू हुनुहुन्छ।
हजुर
दसैँ तिहार चाडबाडमा सबै बसेर मिठो मसिनो खान्छन् होइन, नाच्छन्, रमाइलो गर्छन्।
हजुर हजुर नाच्छन्। हजुर हजुर।
तर तपाईँले चाहिँ त्यति त्यो समयमा कस्तो के याद आउँछ?
आउँछ उहाँको कहिलेकाहीँ अब चाडबाडमा होइन, अब हामीले खानपिन मिठो बनाएर खायौँ भने नि अब सँगै भए त्यसरी खाइन्थ्यो। अब केही लगायो नयाँ लगायो भने यसो भयो भने मम्मीले पनि लाउनुहुन्थ्यो कि भन्ने आउँछ, याद आउँछ उहाँको।
यो सबैको अब होइन, त्यो समयमा झिलिमिली हुँदा होइन, रङ्गीचङ्गी हुँदा, रमाइलो गर्दा होइन, र मिठो मसिनो त त्यस्तै हो खाइन्छ, दुःख सुख रमाइलो पनि हुन्छ नि त, नाचगान गर्छन्।
हजुर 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 हजुर
त्यति बेला चाहिँ एकदमै तपाईँलाई मम्मीको बुवाको याद आउँछ होला होइन।
हजुर हजुर आउँछ।
दादा पनि छैन, बहिनी पनि दिदी पनि कोही छैन रहेछ।
हजुर। कोही आफन्त छैन अब, आफ्नो दिदीभाइ कोही नहुँदा अब न दिदीभाइ न कोही, आफ्नो मम्मीको चाहिँ बाबा मम्मीको चाहिँ याद आउँछ। अब बाबा त खसिहाल्नु भयो, मम्मी चाहिँ हुनुहुन्छ, सँगै बस्नु पाए हुन्थ्यो लाग्थ्यो।
धेरै याद आउँछ हो जस्तो लाग्थ्यो।
हजुर। छिटो त्यो अफसोस त्यस्तै लागेर कति मैले फोन गरेको, मिडियालाई पनि मैले फोन गरेको, यो ठाउँबाट हुँदैन फलाना यसो गर्नु यताउता गर्नु भन्नुभयो।
हजुर हजुर
मैले 3-4 वर्ष भयो मैले लगातार फोन गरेको, उहाँहरूले भ्याउँदिनँ यताउता भन्नुभयो कि फोन उठाउँदाखेरि यो ठाउँ होइन कि काठमाडौँमै फोन गर्नु भन्थ्यो।
हजुर
अनि उहाँलाई भन्दाखेरि हुन्छ भन्यो, फेरि त्यो फोन गर्दा फोनै उठाउनु भएन। काठमाडौँकोतिरकोलाई फोन गर्दा हामीले कन्ट्याक्ट चाहिँ गरेको 3-4 वर्ष भयो हामीले लगातार यता कन्ट्याक्ट गर्दै आएको, उठाइदिनु भएन।
हजुर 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 हजुर
उठाइदिनेले नै हामी भ्याउँदिनौँ सक्दिनौँ भनिदिनु भयो क्या।
भन्नुभयो।
हजुर।
तर हामी त आज पूर्व इटहरीबाट, दमकबाट
हजुर
होइन, विराट चोकबाट, धरानबाट आज तपाईँलाई भेट्न काठमाडौँ आइपुग्यौँ होइन।
हजुर हजुर हजुर
हामीलाई लाग्यो कि तपाईँको मामाले भन्नुभयो हामीलाई यस्तो यस्तो समस्या छ भनेपछि अलिकति दुःख लाग्दो समस्या लाग्यो तपाईँहरूको होइन।
हजुर मामाले हजुर
कतै हामीले गर्दाखेरि के हामी एक दिन मरेर जाने जिन्दगी हो सबै, यो संसारमा कोही पनि अजम्बरी छैन होइन।
हजुर हजुर
कतै हामी गएर यसो भिडियो बनाउँदा खोजी गर्दा पक्कै पनि भेट्यो भने ती तपाईँको त ती आशहरू होइन, अहिलेसम्म आशै आशमा जिराख्नु भएको छ नि त, आशै आशमा हिँडिराख्नु भएको छ, आश बोकिराख्नु भएको छ कतै आमालाई भेट्छु कि भन्ने होइन।
हजुर हजुर आशैमा छ। हजुर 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 हजुर
त्यो आशलाई चाहिँ निराश नबनाऊ भनेर हामी टिमै आज आएका छौँ।
हजुर
पक्कै पनि तपाईँको मम्मी हामी भेट्न सफल हुन्छौँ होला, किनकि अब हामीले 40-45 वर्ष हराएको होइन चाहिँ मान्छेहरू पनि 30 वर्ष 20 वर्ष हराएको, कोही इन्डिया त कोही अस्ट्रेलिया, कोही युके त कोही हङकङ होइन, त्यस्तो चाहिँ विदेशतिर पनि हामीले भेटाएका छौँ।
हजुर हजुर
त्यही भएर तपाईँको मम्मी पनि पक्कै नै भेटिन्छ कि भन्ने हामीले ठुलो आश छ।
हजुर हजुर, मेरो पनि त्यस्तै ठुलो आश भएर चाहिँ तपाईँहरूले अब कुरा गर्दै थियौँ हामीले, मेरो छ्यामा हुनुहुन्थ्यो, उहाँले र हामीले भन्दाखेरि लु तिमीहरूले कुरा मात्रै गर्ने भयो भनेर चाहिँ मामाले बोलाइदिनु भएको है, तपाईँहरूलाई आइदिनु भयो। त्यसरी कन्ट्याक्ट गरेर चाहिँ बोलाउनु भयो मामाले। हामीले चाहिँ हुन्छ, मैले त अझ नै अरू अरू मिडियामा चाहिँ सर्च गरेर नम्बर लिएँ, तपाईँहरूको चाहिँ लिएको थिइनँ क्या। मेरो मामाले चाहिँ गरिदिनु भयो कन्ट्याक्ट। बोलाउने भन्ने चाहिँ हाम्रो सल्लाह थियो छ्यामा र मेरो, कहाँ हो कुन ठाउँ बा तपाईँहरूकै ठाउँ हुन्छ नि अब यहाँ काठमाडौँमा कहाँ छ त्यहीँ भए पनि आउने भन्ने थियो। तर चाहिँ अब हाम्रो मामाले फोन गरेर बोलाइदिनु भयो। धन्यवाद तपाईँलाई पनि आइदिनु भयो।
यसरी र हामीले तपाईँको हामीलाई अगाडि बढाउनु हुने, मतलब हाम्रो काममा सपोर्ट र सहयोग गर्नुहुने होइन।
हजुर हजुर
हामीले भिडियो खिचेर मात्रै हुँदैन, हामीलाई लाइक सेयर र कमेन्ट गरेर ती तपाईँको मम्मीसँगसम्म पुग्नको लागि त लाइक कमेन्ट सेयर गर्नै पर्ने हुन्छ।
हजुर
त्यस कारणले सम्पूर्ण देश विदेशमा तपाईँलाई हेरिराख्नु भएको छ। तपाईँको मम्मीसँग तपाईँको 14-15 वर्षको अन्तरालपछि 14-15 वर्षसम्म नभेटेको आमालाई भेट्दाखेरिको माहौल त्यतिखेर कति रमाइलो हुन्छ होला।
हजुर।
त्यो खुसी आउनको लागि चाहिँ सम्पूर्ण माझ भिडियो सेयर लाइक गर्नको लागि के भन्न चाहनुहुन्छ एकचोटि भनिदिनुहोस् सम्पूर्णलाई।
सम्पूर्णलाई भन्छ नि, मलाई त बोल्नु नै अलिक अप्ठ्यारो।
सेयर गरिदिनु पर्यो, लाइक कमेन्ट होइन गरिदिनुहोस्।
सेयर कमेन्ट लाइक गरिदिनुहोस्, गरिदिनु। हजुर हजुर।
तपाईँको मम्मीको फोटो
फोटो स्क्रिन मम्मीको फोटो छ होइन भिडियोमा, स्क्रिनमा नम्बर छ, हजुर कल गरिदिनुहोस् है देखेको खण्डमा।
हेरिदिनुहोस् होइन, देखेको खण्डमा होइन। फेरि पनि मम्मीको नम्बर भनिदिनुहोस्, ए नम्बर अरे नाम भनिदिनुहोस्।
हजुर। मेरो मम्मीको नाम लक्ष्मी देवान उहाँको।
लक्ष्मी देवान। पक्कै पनि हेर्नुहोस् न, बाउ बुवाले पनि सानै उमेरमा छोडेर जानुभयो, बाउ त बित्नुभयो, बाउ त मर्नुभयो भन्ने यी चेलीको मनमा छ। आश छैन, याद कहिले कहिले आउँछ होइन। एउटा मृत्यु भइसकेको मान्छेलाई मात्रै सम्झना मात्रै गर्नुपर्छ होइन, कहिले कहिले सम्झना आउँछ। तर जिउँदो हुँदा हुँदै जिउँदै मान्छे हराएपछि त्यो जतिको पीडा केही पनि हुँदैन। त्यस कारणले लक्ष्मी देवान होइन, उहाँको मम्मी लक्ष्मी देवानको फोटो यो स्क्रिनमा राखेका छौँ।
हजुर लक्ष्मी देवान।
तपाईँले कुन कुन ठाउँमा हेर्दै हुनुहुन्छ पक्कै पनि यो भिडियो सेयर गरिदिनु होला। यी चेलीको अहिले आफ्नो मामाली र ती लक्ष्मी देवान बाहेक आफन्त भन्ने कोही पनि छैन, मात्रै बास मामाहरू हुनुहुन्छ। एउटा भएको आमाले पनि जिउँदै टुहुरा बनाएर, जिउँदै एक्लै बनाएर कहाँ गई गई। पक्कै पनि तपाईँहरूको कमेन्ट, तपाईँहरूको लाइक, तपाईँहरूको सेयर, एकजनाले एउटा भिडियो सेयर गरिदिनु भने तपाईँहरूले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, देश विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँहरूले एउटा मात्रै भिडियो, एकजनाले एउटा भिडियो मात्रै सेयर गरिदिनु भए पनि यो भिडियो गल्ली गल्ली गल्ली, बजार बजार, गाउँ सहरदेखि लिएर सारा संसार फैलिनेछ र उहाँको आमालाई पक्कै पनि भेटिनेछ। हेर्नुहोस्, म जहिले यही कुरा दोहोऱ्याउन चाहन्छु, मान्छेले पैसै दिएर मात्रै धर्म हुँदैन है। मन्दिरमा गएर खसी काट्दै, बोका काट्दैमा, भाले चढाउँदैमा पुण्य र धर्म कमाइँदैन। हेर्नुहोस्, आफन्त कोही छैन। यी चेलीलाई आफ्नो आमासँग मिलाउन पायौँ, बल्ल बल्लको एउटा जीवनमा, एउटा जिन्दगीमा चाहिँ आमा छोरीको भेट गराउनु पायौँ भने पनि त्यो पनि हो मानवताको ठुलो धर्म। पक्कै पनि तपाईँहरूको आश र भरोसा गरिरहेको भएको छ यी चेलीले। त्यस कारणले हामीले पनि यी चेलीको सपोर्टको लागि आज काठमाडौँ आएर यी चेलीको आमा लक्ष्मी देवानको चाहिँ भेटियोस् भन्ने भिडियो हामीले बनाएका छौँ, निर्माण गरेका छौँ। पक्कै पनि यो भिडियो सेयर गरेर उहाँको मम्मीसम्म पुर्याउनुहुन्छ, उहाँको मम्मीलाई भेटिन्छ भन्ने आश गर्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।
अति नै दुःखद खबर छ। छोरी ज्वाइँकोमा गएको लक्ष्मी देवान, उहाँ छोरी ज्वाइँकोमा जानुभयो, उता उतै हराउनु भयो। अनि छोरीलाई पनि अप्ठ्यारो भयो अनि ज्वाइँलाई पनि अप्ठ्यारो भयो।
अब अहिले उहाँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कसैलाई पनि थाहा छैन। अब उहाँले अर्को बिहे गरेर गयो भनौँ भने पनि अब अलिकति उहाँ मानसिक रूपमा बिरामी पनि हुनुहुन्थेछ। अनि अब कुनै सङ्घ संस्था अथवा कुनै आश्रमले पो राखिदियो कि भनेर पनि उहाँहरूले आश गर्नु भएर धेरै ठाउँ खोजी पनि गरिसक्नुभयो, तर अहिलेसम्म भेट्न सक्नुभएको छैन। र तसर्थ उहाँहरूले अन्तिम विकल्प हामीलाई बोलाउनु भयो र हामीले उहाँहरूको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ, जुन लक्ष्मी देवानको फोटो। भिडियोलाई, त्यो फोटोलाई राम्रोसँगले हेर्नुहोला, ध्यान दिएर हेर्नुहोला र तपाईँले देख्नुभयो अथवा कुनै आश्रममा राखिएको छ भने हामीलाई एकचोटि चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। उहाँहरूको परिवार विगत लामो समयदेखि लक्ष्मी देवानलाई खोजिरहेको अवस्था छ। म उहाँकै स्वयं छोरी, जुन घरबाट हराउनु भएको थियो, उहाँकै स्वयं छोरीसँग थोरै कुराकानी गर्छु। नमस्कार हजुर, के नाम पर्यो हजुरको?
नमस्कार, प्रीति देवान।
प्रीति देवान।
हजुर।
तपाईँको मम्मी लक्ष्मी देवान,
हजुर, मम्मी लक्ष्मी देवान।
अनि घरबाट चाहिँ के भनेर निस्किनु भयो त?
घरबाट त अलिक बिरामी बिरामी हुनुहुन्थ्यो कि हाम्रोमा चाहिँ बस्नु मान्नै भएन। अनि बेलुका चाहिँ यस्तै बत्ती गएको थियो, नानी म मेरो सानो नानी समातेको थिएँ, बत्ती गएको बेलै घरबाट निस्केर हिँड्नुभयो।
बत्ती गएको बेला राति?
हजुर हजुर, बेलुका 6, 7, 8 बजीतिर निस्केको थियो, 8 बजीतिर।
अनि कहाँ निस्किनु भयो त्यतिखेर चाहिँ?
हामीलाई चाहिँ म टोइलेट जान्छु है भन्नुभएको थियो, टोइलेटबाट त्यतिकै त्यतिकै बाहिर जानुभयो। बेलुका चाहिँ हामीले निकै खोज्यौँ, घर वरिपरि हरसिद्धि सबै ठाउँ कहाँ कहाँ जान्छ सबै ठाउँहरू सबै खोज्यौँ, तर उहाँहरूलाई चाहिँ भेटेनौँ।
तपाईँको मम्मी निस्किने बेला तुरुन्तै खोज्नु भएको हो कि?
हामीले टोइलेट जान्छु भन्दाखेरि 10-15 मिनट अब पर्ख्यौँ होइन, अनि त्यसपछि नआएपछि चाहिँ हामीले खोज्यौँ, नआएपछि चाहिँ खोज्यौँ।
अनि त्यति छिटो त उहाँ भाग्ने अवस्थाको त थिएनन् होला त।
होइन, उहाँ त छिटो हिँड्नुहुन्छ नि, हिँड्नु त। त्यसरी खोज्यौँ तर भेट्दै भेटेन चाहिँ पुलिसलाई पनि फोन गऱ्यौँ त्यही बेलुका हामीले, पुलिसले नि केही गर्नु भएन।
यो चाहिँ कहिलेको कुरा हो? यो चाहिँ
2069 साल साउनको 18-19 गते साउनमा छ।
2069 साल साउन 19 गते, भनेपछि कति वर्ष भयो?
हजुर हजुर,
69, 70, 13, 14 वर्ष।
70, 13, 14 वर्ष भयो।
14 वर्ष भयो। हजुर,
कहाँ बस्नुहुन्थ्यो तपाईँ र तपाईँ अनि तपाईँको मम्मी, तपाईँको श्रीमान?
हरसिद्धि गुमसमा।
हरसिटीमा?
हजुर, हरसिद्धि गुमसमा बस्छौँ।
त्यहाँ चाहिँ के रुम लिएर बस्नु भएको थियो कि घरै थियो?
रुम लिएर।
रुम लिएर बस्नुभएको थियो।
हजुर,
त्यो घरमा चाहिँ वरिपरि अथवा कम्पाउन्ड अथवा त्यस्तो केही थिएन?
थिएन, पहिले थिएन त्यस्तो सर।
अनि तुरुन्तै उहाँ निस्किनु भयो, अनि निस्किने बित्तिकै हराएको हराएकै भयो।
हजुर हजुर, हो यस्तो क्या बत्ती गयो झ्याप्पै, अब अँध्यारो थियो। अब हामीले चाहिँ दुईतिर बाटो छ त्यहाँ, अनि हामी चाहिँ दुईतिरै गयो तर उहाँलाई भेट्दै भेटेन क्या।
हजुर। उहाँको के भन्छ, उहाँको चाहिँ त्यति बेला फोन अथवा सम्पर्क नम्बर,
उहाँ फोनहरू केही चलाउनुहुन्न।
फोन चलाउन जान्नुहुन्न होला?
अह, चलाउनुहुन्न। त्यतिखेर त फोन त न मैले न मम्मीले, हामी दुवैले चलाउँदैन थियौँ, कन्ट्याक्टै हुँदैन, हाम्रो फोनै थिएन त्यतिखेर।
ए, फोनै थिएन।
हजुर,
अनि कहाँ कहाँ खोज्नुभयो त्यसपछि?
हामीले खोज्नु चाहिँ हरसिद्धि वरिपरि हुन्छ नि अब त्यो गुमस चोकहरूमा होइन, त्यतातिर जानुभयो कि भनेर पसलहरूतिर जानुभयो कि यसो हेऱ्यौँ होइन, कहीँ भेटिएन। अनि चाहिँ त्यसको खोजेको 1-1.5 घन्टा चाहिँ 9 बजीतिर चाहिँ मैले पुलिसलाई फोन गरेको थियौँ। पुलिसले नै अब हुन्छ त भने त्यहाँदेखि केही नै भएन।
कतै कोहीसँग विवाह गरेर गएको त होइन?
बस्नु बिहा त गर्नुभएको छैन। यस्तो हाम्रो आमा, मेरो आमा चाहिँ कस्तो हुनुहुन्छ भने त्यो इन्ट्रेस्ट, त्यस्तो इन्ट्रेस्ट गर्नुहुन्न क्या। अब मेन्टलमा अलिक डाउन, दिमागमा अलिक प्रब्लम छ, धेरै घुलमिलमा पनि बस्नुहुन्न, एक्लै बस्नुहुन्छ, अरू धेरै आएको पनि मन पराउनुहुन्न, रिसाउनुहुन्छ, कराउनुहुन्छ, अनि एक्लै बसिरहनु हुनु खालको हुनुहुन्छ कि। अनि त्यो यस्तो गर्नु खालको व्यवहार चाहिँ छैन।
औषधि चाहिँ कति समय गर्नुभएको थियो मम्मीको?
औषधि त थुप्रै गऱ्यौँ होला।
थुप्रै गर्नुभएको थियो।
हजुर, यता हामी मामाहरूसँग बस्दै गऱ्यौँ, 2-3 वर्ष भएको थियो लगातार गरिरहेको।
तपाईँको मम्मी र बुवा चाहिँ सँगै बस्नुहुन्न थियो?
मेरो ड्याडी, मेरो बाबा खस्नु भएको, म केटाकेटी हुँदै खस्नु भएको।
ए
अनि बाबा खसिसकेपछि चाहिँ यतै हामी मावलामै बस्दै आएको सानैदेखि म यतै मामा
बाबाको नाम चाहिँ?
बिके तामाङ।
विके तामाङसँग चाहिँ बिहे गर्नुभएको मम्मीले चाहिँ।
हजुर हजुर हजुर,
अनि तपाईँ सानै हुँदाखेरि बाबा बित्नुभयो।
खस्नु भएको, हजुर, बित्नु भएको। अनि बाबा बितिसकेपछि चाहिँ हामी यतै मामालामै आएर बसेको।
यतै बस्दै बस्दै त्यतिकैमा फेरि मम्मीको चाहिँ त्यो दिमागमा के भन्छ मेन्टल प्रब्लम भएपछि चाहिँ कराउने बस्ने, घरि एक्लै घरि कराउने गर्नुहुन्थ्यो क्या केटाकेटीदेखि नै। हामी चाहिँ म केटाकेटीदेखि हुँदाखेरि नै
कामहरू चाहिँ गर्नुहुन्थ्यो?
अलिअलि काममा चाहिँ त्यो धेरै दिमाग खेलाइन्छ कि भनेर काममा अलिअलि लाउने गरेको हामीले।
अनि उहाँले त्यो लोकेसनहरू चाहिँ कतिको थाहा पाउनुहुन्थ्यो?
उहाँलाई त एकदम त्यो चाहिँ थाहा छ फेरि
ए, लोकेसन पुरै थाहा हुने?
कहाँ बस्छु, कुन ठाउँमा जान्छु सबै। उहाँ प्रायः जसो पहिलेदेखि यसरी नै घर छोडेर जानुहुन्थ्यो, अनि गाउँ जानुहुन्थ्यो, जहाँ बस्नुहुन्थ्यो फेरि घुमेर आउनुहुन्थ्यो, 2-3 हप्तापछि फेरि आउनुहुन्थ्यो, अनि फेरि जानु।
त्यही जुन हरसिटी भन्ने ठाउँमा बस्दा?
पहिले चाहिँ यहाँ मामामा बस्दा, म बिहे नगर्दा
ए, यहाँ मामालामा बस्दा। ए हजुर, कुन ठाउँमा मामा घर चाहिँ कुन ठाउँमा थियो नि?
पहिले हामी नखीफोर्टमा बस्थ्यौँ।
नखीपोटमा।
हजुर।
अनि नखीपोटमा बस्दाखेरि उहाँ 2-4 दिन हराउँदा पनि उहाँ चाहिँ फर्केर आउनुहुन्थ्यो?
अनि माथि फेरि दमकमा नि बस्दाखेरि दमकमा नि आउनुहुन्थ्यो, जस दमकको घरमा नि आइराख्नुहुन्थ्यो।
उहाँ यहाँ काठमाडौँदेखि गाडी चढेर पनि जानुहुन्थ्यो?
जानुहुन्छ, जाने आऊ जाऊ सबै ठाउँ गर्नुहुन्छ।
ए, भनेपछि त उहाँ मानसिक रूपमा जस त्यति धेरै बिरामी चाहिँ होइन रहेछ होइन?
हजुर, चाहिँ त्यति साह्रो चाहिँ होइन भन्दा नि अलिकति त्यो एकान्तमा बस्यो भने चाहिँ उसको मन खेलाइ कुरा खेलाइराख्ने के दिमागमा, त्यस्तो टाइपको, कस्तो भन्नु त्यसलाई।
अनि के अरे तपाईँले मम्मीलाई यतिका वर्षसम्म खोज्दै हिँड्नुभयो होइन, कहाँ कहाँ कोही कसैलाई सोध्नु भएन कतै यस्तो मान्छे यो ठाउँमा पो पुग्यो कि भन्ने, अथवा त्यो बिचमा त्यस्तो खालको खबरहरू तपाईँको चाहिँ आमा जस्तो मान्छे चाहिँ फल्ना ठाउँमा थियो भन्ने खालको त्यस्तो केही खबरहरू आएनन्?
हजुर। होइन भएन। ए योभन्दा नि 2 वर्ष 4-5 वर्ष अगाडि चाहिँ म पाहाडमा थिएँ, मेरो बिहे गरेपछि म पाहाड गएँ गाउँमा, मेरो शङ्खसभा गएँ।
कुन ठाउँ गाउँ चाहिँ? हजुर, सङ्खुवासभा। हजुर।
त्यहाँ जाँदा चाहिँ अब त्यहाँको चाहिँ कस्तो भने नेटवर्क चल्दैन, फोन चल्दैन राम्ररी। त्यहाँ चाहिँ कहिले काहीँ फोन चल्दा चाहिँ सुनाउनु भएको थियो फलाना यो ठाउँमा आउनु भएको थियो है भनेर, अनि आउनु भएको छ भने अब चाहिँ राख्नु है नपठाउनु है भन्थे। यसो झुक्कलमा आफन्तहरूमा।
होइन, तपाईँको मम्मी चाहिँ उता सङ्खुवासभा पुग्नु भएको?
होइन होइन होइन, यता दमकतिर मेरो मामालैतिर, यता अरू हुनुहुन्छ नि त मामाहरूको अरू अरू आफन्तहरू हो, त्यतातिर गइराख्नुहुन्छ।
ए अँ अँ अँ।
उहाँको फुपूकोमा जानुहुन्छ कहिले।
अनि जब हराएपछि उहाँ चाहिँ फेरि आउनु भएछ कि भएन त?
एकखेप आउनुभएको थियो, फेरि आउनु भएन।
अँ।
तर त्यो चाहिँ के भने नि हामी कहाँ चाहिँ आउनुभयो
होइन, त्यहाँ उता दमक चाहिँ आएकै हो त?
देखा चाहिँ एकखेप पर्नुभयो अरे
अनि घरमा आएको हो कि होइन?
घरमा चाहिँ होइन, जस्ट बाटोमा हिँड्दा देखेको,
कसले देखेछ त्यो चाहिँ?
त्यतैको छरछिमेकले देख्नुभएछ।
अँ
अनि यता मामालाई भन्नुभयो, जेठा मामालाई, अनि मामाले चाहिँ म कहाँ खबर आएको थियो।
अँ। अनि कहाँ गयो फेरि खोजीनीति गर्नु भएन?
त्यहाँदेखि त हामीले म पनि आफ्नो बिजी बिजी भएँ होइन, घरमा थियो, म पनि घर परिवार हेर्दै हेर्दै ठिक्क भयो।
अँ अँ
पछिबाट चाहिँ अब काठमाडौँ बस्नु थालेपछि चाहिँ यसो अलिक पछि चाहिँ मिडिया हेर्दै जाँदा चाहिँ कतिखेप मैले फोन पनि गरेँ, यो ठाउँ हुँदैन बिजी, त्यतै यताउता गर्नु भने क्या मैले अरू मिडियालाई पनि फोन गर्दा।
अँ।
अनि त्यहाँदेखि चाहिँ यता मैले नि आफ्नै कामले गर्दा।
अनि तर त्यतिखेर जुन बेला एक दिन एकचोटि देखेँ भन्यो नि जस मान्छेहरूले, तुरुन्तै त्यहाँ दमकमा चाहिँ खोजीनीति गरेको भए भेट हुन्थ्यो कि बा?
हजुर सबै गर्नुभएको त हुन्थ्यो, म गाउँमा थिएँ कि अनि आउँदै आइनँ नि त्यतिखेर त।
अनि कस्तो अवस्थामा थियो के थियो सोध्नुभयो?
ठिकै अब नर्मल नै हुनुहुन्थ्यो अरे, लुगा र नर्मलमै लुक्समै हुनुहुन्थ्यो अरे। बोलाउँदा अलिअलि बोल्नुभयो अरे, त्यहाँदेखि चाहिँ जानुभयो अरे, म जान्छु भनेर जानुभयो अरे, म काठमाडौँ नै जान्छु भन्नुभएको थियो अरे। अनि त्यहाँदेखि चाहिँ आउनु भएन। त्यसो भन्नु त्यस्तो चाहिँ सोध्नु भएन है फेरि उहाँहरूले। मैले पनि त्यति उहाँहरूले पनि त्यति भन्नु भएन, मैले पनि त्यति सोधीखोजी चाहिँ गरिनँ त्यतिखेर।
सायद उहाँ चाहिँ अब आफ्नो माइती दमकमा भएको कारणले गर्दा छोरी ज्वाइँकोबाट दमक माइतीमा निस्किएको हुनसक्छ। त त्यहाँ माइतीहरूले नि भेटेनछन् है?
हाम्रो चाहिँ यहाँनिर मैले पनि एक दुई दिन एक के भन्छ त्यसको एक हप्तापछि मैले नि जावलाखेलमा पुलिस रिपोर्ट गरेँ, मेरो सबै मैले पनि गरेँ।
अँ अँ
त्यतिखेर म काठमाडौँमै थिएँ, मेरो सानो छोरा थियो, ठुलो छोरा सानै थियो।
अँ अँ
काठमाडौँमा के भन्छ जावलाखेलमा रिपोर्ट सिपोर्ट गरेपछि चाहिँ तत्कालै अब मेरो घरमा आउनु पऱ्यो भनेपछि म घर गएँ।
अँ।
3-4 वर्ष चाहिँ म उतै बसेँ, अनि पाहाडमै बसेँ।
उता अँ।
त्यहाँदेखि चाहिँ त्यसपछि मात्रै म झरेको। त्यो बिचभित्रमा चाहिँ हल्का के भन्छ देखेको थिएँ फलानालाई भन्ने चाहिँ खबर आएको थियो, त्यति हो म चाहिँ
अनि तत्काल खबर आएपछि तपाईँहरूले चाहिँ खोजी कार्य तीव्र चाहिँ बनाउनु भएन?
गरिएन, त्यो चाहिँ गरिनँ मैले, त्यति हो।
ठिक छ। तपाईँको आमा के नाम पो भन्दै हुनुहुन्थ्यो? सिर्जना के अरे लक्ष्मी देवान होइन?
लक्ष्मी देवान। हजुर
अब यो फोन आएको छ यता कल गर्नु हामीलाई उता अर्को। लक्ष्मी देवान हराएको करिब 13-14 वर्ष भइसक्यो। अब उहाँले भनेअनुसार अलिकति मानसिक रूपमा बिरामी भए तापनि उहाँले लोकेसनहरू मजाले भन्न सक्ने। अब उहाँको माइती नखीपोटबाट पनि यता सरिसकेको अवस्था, उहाँ नखीपोटमा हुँदाखेरि नै हराउनु भएको हो नि त।
हजुर हजुर।
अब
म बेस हर्सिदी हुँदा हराएको।
ए हर्सिटी हुँदा।
हर्सिदी म बिहे गरेको 7-8 महिनापछि हराउनु भएको हर्सिदीमा।
अनि तपाईँको मम्मी त्यस्तो खालको बिरामी हुँदाखेरि अथवा कुनै सडकमा हिँड्दै छ होला अथवा कहीँ कसैले भेट्यो होला भनेर चाहिँ कुनै आश्रमतिर अथवा कुनै चाहिँ होइन महिला राख्ने ठाउँतिर, महिलाहरूलाई चाहिँ संरक्षण गर्ने ठाउँतिर चाहिँ सङ्घ संस्थाहरू त्यतातिर चाहिँ गएर बुझ्नुभयो कि भएन, यस्तो यस्तो मान्छे तपाईँहरूले भेटेर कतै तपाईँहरूको सङ्घमा तपाईँहरूको संस्थामा राख्नु भएको छ कि छैन भनेर?
हजुर हजुर हजुर। त्यो चाहिँ मैले गरिनँ, खोजिनँ पनि। त्यस्तोमा चाहिँ सोधखोज गर्न चाहिँ गइनँ मैले, कहीँ पनि गइनँ म।
माइती नेपालतिर
सिर्फ कहीँ गएको छुइनँ म अहिलेसम्म चाहिँ। पुलिस रिपोर्ट चाहिँ गरेँ मैले, त्यति हो। त्यहाँदेखि यता चाहिँ कहीँ गइनँ म।
अब कुनै आश्रमले पो राखिदियो कि तपाईँको मम्मीलाई होइन?
हजुर हजुर
अब किनभने अब महिला सेन्सिटिभ नै हुन्छ, बाटोमा बिजोग अवस्थामा देख्दा पनि जो कोहीले पनि छिट्टो नै उद्धार गर्छ होइन?
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि अब उहाँलाई कुनै संस्थाले संरक्षण गरेर राखेर अब त्यहीँ बसेको नै 9-10 वर्ष भइसक्यो कि भन्ने र त्यो त्यसपछि तपाईँहरूले चाहिँ भेट्न नसकेको हो कि भन्ने पनि हुन्छ कि
हजुर हजुर। त्यही भने
तपाईँहरूलाई त्यो कोसिस गर्नु भएन।
कोसिस गरिनँ मैले।
अब उहाँ हराइसकेपछि धेरै कुराहरू आयो देशमा, कोरोना भयो होइन, मान्छे कति मरे, अनि त्यस्तो के भन्छ बेवारिसे लासहरू कति भेटिए होइन?
हजुर हजुर हजुर।
तपाईँलाई कहिले पनि मनमा छसक्क भएन कि व्यवहारिक तरिकाले लासहरू भेटिँदा कतै मेरो आमा पो पर्यो कि भन्ने हिसाबले?
चसक्क चसक्क त भयो है। त्यस्तै त्यस्तै भएर चाहिँ त्यस्तै प्रब्लम दिन्छ। अब त्यो मिडियामाहरूमा हेर्दाखेरि होइन, मैले अब फलाना यस्तो भयो, यसरी बसेको छ भनेर हेर्दाखेरि चाहिँ मनमा हुन्छ नि कहिलेकाहीँ पिर हुन्थ्यो। त्यो भएर चाहिँ मैले नि मिडियालाई नै 2-3 खेप मैले कल गरिसकेँ ल।
कुनै कुनै परिचय नखुलेको मान्छेहरूको खबरहरू आउँदाखेरि त्यतिखेर गएर बुझ्नुभयो तपाईँहरूले चाहिँ कतै उहाँ चाहिँ हाम्रो मान्छे पर्छन् कि भनेर?
त्यो चाहिँ मैले गरिनँ, जस्तो त्यस्तोहरू चाहिँ मैले याद गरिनँ।
याद गर्नु भएन है।
हजुर
ठिकै छ, हामीले आजभन्दा करिब 14 वर्ष अगाडिको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ र सायद तपाईँले आजभन्दा 14 वर्ष अगाडि फल्ना फल्ना मान्छे चाहिँ देखेर कुनै सङ्घ संस्था अथवा कुनै आश्रममा बुझाउनु भएको छ अथवा अहिले पनि आश्रममै बस्नुहुन्छ अथवा यो भिडियो तपाईँ आश्रमबाट हेर्दै हुनुहुन्छ भने हामीले दिएको सम्पर्क नम्बरमा चाँडोभन्दा चाँडो सम्पर्क गरिदिनु होला। उहाँको आमा आजभन्दा विगत 14 वर्ष अगाडि हराउनु भएको, त्यो पनि एकैछिन टोयलेट निस्किन्छु भनेर हराउनु भएको आमा एकैछिन हराएको, एकैछिनमा हराएपछि हराएको हराएकै भयो। करिब 14 वर्ष भइसक्यो, भेट्ने अवस्था पनि छैन। अब त्यतिखेर त लाइन पनि निकै जान्थ्यो होइन त, लोड सेडिङ बेसी हुन्थ्यो नि त।
हजुर, लाइन हजुर, लोड सेडिङ निकै जान्थ्यो त्यतिखेर चाहिँ। के भने म कहाँ म यता आएपछि चाहिँ म कहाँ बस्छु भनेर आउनुभएको थियो, मामाहरूकोमै बसिरहनु भएको थियो। अनि म कहीँ बस्छु भनेर आउनुभएछ सट्टै। अनि मैले त्यतिखेर चाहिँ दबाईको चाहिँ मेन दबाईको कागज चाहिँ मसँग थिएन। मलाई अब हिँडिसकेपछि फर्केर आउनु पनि मलाई डर भयो नि त मामाहरूकोमा। अनि त्यो पेपर नभएपछि चाहिँ मैले डक्टरकोमा लगिरहन्थेँ, फलो चाहिँ गरिराखेको थिएँ। तर मेन उसको दबाई नभएर चाहिँ मेन दबाई चाहिँ खुवाउनु नआएर चाहिँ त्यहाँदेखि चाहिँ झन् बल्झिने के, खा उयो झन् बल्झिने, झन् त्यो कराउने, झन् उ गर्ने, बस्नै नबस्ने, हिँडेको हिँडेकै गर्नुहुन्थ्यो, रुमदेखि नै हिँडिराख्नुहुन्थ्यो।
अनि तपाईँले तुरुन्तै मामाहरूलाई खबर गर्नु भएन यस्तो यस्तो गर्नुहुन्छ भनेर?
त्यतिखेर त कन्ट्याक्ट गर्नु नै अप्ठ्यारो थियो नि त मामाहरूसँग।
तपाईँ चाहिँ बिहे गरेर भागेको कारणले गर्दा?
मलाई अप्ठ्यारो भयो त्यतिखेर चाहिँ अप्ठ्यारो।
अनि अब अप्ठ्यारो मानेर पनि त भएन नि त। अनि
पछिबाट चाहिँ मैले पछि माइजूलाई कन्ट्याक्ट गरेपछि चाहिँ माइजूले पठाइदिनु भएको थियो कार्ड, अनि रेगुलर कार्ड पठाइदिनु भयो। त्यसपछि दबाई खुवाउँदै गर्दा अलिकति ठिक हो कि हो कि जस्तो हुने, फेरि बल्झिजाने क्या, मतलब त्यो कराउने, चिच्याउने, खाखा खुखु गर्ने होइन, त्यो घाँटीमा केही अल्झेको जस्तै गर्ने हुने, त्यसो गरिराख्नु भएको थियो। अनि हामीले हस्पिटल पनि लग्यौँ, बा केही लाग्यो कि भनेर हस्पिटल पनि लग्यौँ, भएन। पाटनको त्यो मानसिक अस्पताल दुई खेप लगिसक्यौँ, लगातारै लगिसक्यौँ, त्यो पनि केही भएन क्या उहाँलाई। अनि बेलुका बेलुकातिर चाहिँ नानी के भन्छ म सुसु गरेर आउँछु, नानी हेरिराख है भनेर जानुभयो। ल ल भनेर म चाहिँ केटाकेटी भुलाउँदै थिएँ। बेलुका बत्ती झ्याप्पै गएको, निस्केर हिँडिहाल्नु रहेछ त्यति।
अनि कतै बा कुनै ठाउँ होइन उहाँको मानसिक चाहिँ सन्तुलन गुमेको कारणले त्यस्तै मानसिक सन्तुलन गुमेका ठाउँहरू हुन्छन् नि, त्यतातिर पो गयो कि भनेर एकचोटि चाहिँ बुझ्नु भएन कहीँ?
हजुर। बुझिनँ। हामीले चाहिँ बुझ्नु चाहिँ हाम्रो प्रायः जस्तो मेरो आमा चाहिँ आफन्तमा जानुहुन्छ, उहाँको फुपू काका होइन गाउँघरमै जानुहुन्छ। त्यहाँ चाहिँ सबै ठाउँ सोधिदिनु भयो, मामा माइलीले सोध्नुभयो फलाना यहाँ हाम्रो दिदी आउनु भएको छ कि छैन भनेर। त्यता उहाँले सोध्नुभयो। मैले यता चाहिँ पुलिस रिपोर्ट गरेँ, यतै मैले काठमाडौँ मेरो सक्दो चाहिँ यता उता गरेँ, पुलिस रिपोर्टहरू यताउता गरेँ। मामाले चाहिँ उता सोधखोज गर्नुभयो आफन्तहरूमा, तर त्यहाँ कहीँ गएको छैन भन्नुभयो क्या आफन्तहरूले नि।
ठिक छ। अब एकचोटि हजुरलाई म के अनुरोध गर्न चाहन्छु भने अब काठमाडौँबाटै हराएको मान्छे अब एकचोटि सर्च गर्नु होला। अहिले त गुगलमा चाहिँ सबै कुराहरू आउँछ, आश्रमदेखि लिएर होइन, जस्तो अब मानसिक सन्तुलन गुमेका मान्छेहरूलाई राख्ने ठाउँहरू होइन, त्यो खानाहरू, त्यो सबै कुराहरू बुझ्नु होला। अनि नेटमै फोन नम्बरहरू पनि पाइहाल्छ होइन, फोटोहरू चाहिँ अथवा हामीले यो बनाएको भिडियो उहाँहरूले त्यो लिङ्कहरू पठाइदिनु होला होइन। हामी पनि यो कोसिस गर्छौँ होइन, चारतर्फबाट चाहिँ कोसिस गरेर अब राम्रो र सकुशल तरिकाले मान्छे छ भने त भेटिन्छ, सम्भव छ होइन।
हजुर।
अब त्यस्तै तरिकाले अब व्यवहारिकै तरिकाले उहाँको पनि मृत्यु भयो भने त भेटिने कुरा आउँदैन। एकचोटि हामी त्यही कोसिस, यो सानो झिनो आशाका साथ हामीले यो भिडियो पनि पस्केका छौँ र भिडियोको स्क्रिनमा नम्बर पनि लगाइदिएका छौँ होइन। अनि उहाँको फोटो पनि छ, एकचोटि राम्रोसँग हेरेर उहाँको आमा विगत 14 वर्षदेखि हराएकी आमालाई एकचोटि भेट्न पाए कस्तो हुन्थ्यो होला भनेर उहाँको परिवार सबैजना चाहिँ एकदमै आतुर भएको अवस्था पनि हामीले बुझ्यौँ। र उहाँहरूको अन्तिम विकल्प केही नभएर चाहिँ मिडियामा चाहिँ लाउनु पर्यो भनेर उहाँहरूले एउटा अन्तिम विकल्प, एउटा सानो आशा, उहाँहरूको सानो आशा पनि भन्दा पनि भयो अनि अन्तिम आशा भन्दा पनि भयो। त्यो भएको कारणले गर्दा हामीले यो भिडियो तपाईँहरूमा पस्केका छौँ। सक्दो सेयर गरिदिनु होला। अब हराएको मान्छे गाह्रै हुन्छ, मरिसक्यो भने त ल ठिक छ, मरेर गयो भनेर 2-4 दिन शोकमा डुबिन्छ, त्यसपछि मान्छेले बिस्तारै भुल्दै जान्छन्। तर हराएका मान्छेको न शोकमा डुब्न, न शोक हुन्छ न त एकदम बिचको टाइपको क्या, त्यो भएको कारणले उनीहरूलाई एकदमै त्यो क्युरियोसिटी धेरै नै हुन्छ। हराएको मान्छे न फर्केर आउँछ कि भनेर आश गर्दा गर्दा यता पर्खिने मान्छे मरिसक्छ, तर हराएको मान्छे फर्केर आउँछ कि भन्ने आश कहिले पनि मर्दैन, एकदमै अप्ठ्यारो हुन्छ। धेरैजनाको हामीले बुझ्यौँ, धेरै केसहरू यस्तो गऱ्यौँ, तर हामीले बुझेको चाहिँ यो हो। त्यो भएको कारणले गर्दाखेरि सक्दो सेयर गरेर सकेसम्म उहाँको आमा भेटियोस् भन्ने नै हाम्रो चाहना छ र हामीले त्यही अनुसारले यो फोटो पनि राखिदिन्छौँ र त्यसरी चाहिँ तपाईँले पनि पहल गर्नुहोला, हामी पनि पहल गर्छौँ। हुन्छ सम्पूर्ण।
हुन्छ।
अब त अहिले सबै कुरा नेटमा आउँछ नि त होइन, भेटिन्छन् कति आश्रमहरू, अब कुन आश्रम कहाँ के देशैभरिको भेटिन्छ होइन।
हजुर। हजुर।
यदि आश्रममा राखेको खण्डमा त भेटिन्छ, अब राख्नु भएन र त्यस्तै व्यवहारिक अवस्था उहाँ हुनुभयो भने चाहिँ अलिकति समस्या चाहिँ आउँछ है।
हजुर। हजुर। हजुर।
हुन्छ, म हजुरलाई यो सल्लाह दिँदै र हामीले पनि यो भिडियो पस्किँदै सकेसम्म उहाँको आमा भेटिन्छ भन्ने आश राख्दै म खेम देवान बिदा हुन चाहेँ। हस्त नमस्ते।